ओम श्री हरये नमः। पितृपक्ष सोह्र श्राद्धमा धेरै भक्त महानुभावहरूका धेरै प्रश्नहरू विगतका भिडियोहरूमा र अहिले पनि विविध माध्यमबाट आइरहेका छन्, जस्तै के खान हुन्छ, के खान हुँदैन, के गर्न हुन्छ, के गर्न हुँदैन, शङ्ख घण्टा बजाउनु हुन्छ कि हुँदैन, मेरो त बार अनुसारको व्रत छ, गर्ने कि छोड्ने कि के गर्ने, एक छाकीको दिन के गर्ने, हैन, त्यसै गरी श्राद्ध पर्यो भने के गर्ने, यस्ता प्रश्नहरू छन्। एनिभर्सरी, विवाह वर्षगाँठ भनिन्छ, जन्मदिन पर्यो, एनिभर्सरी पर्यो भने के गर्ने, यस्ता धेरै प्रश्नहरू हजुरहरूले गर्ने गर्नुहुन्छ। ती सम्पूर्ण प्रश्नहरूको उत्तर एउटै भिडियोमा दिन सकियोस् भनेर म उत्तर लिएर उपस्थित भएको छु। धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आश्विन महिनाको कृष्ण पक्षलाई हामीले पितृपक्ष भनेर जान्दछौँ। यसलाई 16वटा दिन श्राद्ध गरिने भएको कारणले गर्दा सोह्र श्राद्ध पनि भन्दछौँ र पितृहरूको पर्वै भएको कारणले गर्दा यसलाई पार्वण श्राद्ध पनि भन्दछौँ। सबै पितृहरूको एकै ठाउँमा श्राद्ध गरिने भएको कारणले गर्दा यसलाई महालय श्राद्ध पनि भन्ने गर्दछौँ। अब यो समयमा जसलाई पितृ अधिकार प्राप्त छ भनेको सासू ससुरा मातापिता कोही पनि दिवंगत हुनुभएको छ, अब यो सोह्र श्राद्धभरिमा हामीले घरमा श्राद्ध हुन्छ, एकछाकी हुन्छ भने हामी पितृ अधिकारसँग सम्बन्धित व्यक्ति हौँ। पितृहरूलाई विशेष सम्मान गर्नुपर्ने, श्रद्धा गर्नुपर्ने आवश्यकता छ र जसका सबै जीवित हुनुहुन्छ उहाँहरूले सामान्य जनजीवन जसरी अहिले जिइराख्नु भएको छ त्यसरी नै जिउन सक्नुहुन्छ। शुद्धि राखेको कुनै पनि बेला राम्रो। अब तपाईँहरूलाई म बताउँछु के खान हुन्छ के खान हुँदैन भन्दा, जसलाई पितृ कार्य गर्नुपर्ने छ यो 16 दिनमा हामीले सके त वर्षभरि नै लसुन प्याज माछा मासु यस्ता अभक्ष्य चिजहरू नखाएको राम्रो, तर पनि पितृहरूका नाममा यो पितृपक्ष भनेको पितृहरूको ठुलो चाहिँ पर्व हो, त्यही भएर पार्वण श्राद्ध पनि भनिन्छ। यमलोकमा रहनुभएका, पितृलोकमा रहनुभएका पितृहरू हाम्रा घर वरिपरि आएर हाम्रो कर्मलाई हेर्नुहुन्छ र हामीलाई आशीर्वाद दिने हो कि रिसाउने हो त्यति बेला गर्नुहुन्छ। त्यसै कारणले गर्दा हाम्रो घरमा यो समयमा लसुन प्याज, माछा मासु, रक्सी यस्ता चिजहरूबाट हामी परै रहनु पर्दछ 16वटा दिन। र चाहिँ 16वटा दिन सकिएन, कथम कदाचित जाद्रै गाह्रो भयो भने हामीले चाहिँ आफ्नो तिथि आउन्जरी श्राद्धको दिनसम्म हामीले चाहिँ एकदम विशेष शुद्धि राख्नु पर्दछ। तर विदेशमा छौँ, काम गर्नुपर्ने छ, अर्काले दिएको खाना खाने हो, होटेलमा काम गरिराखेका छौँ, यस्तो अप्ठ्यारो छ भने हामीले एकछाकीको दिन र चाहिँ श्राद्धको दिनमा त विशेष तरिकाले शुद्धि हामीले जसरी पनि राख्नु पर्दछ। यो कुरालाई हजुरहरूले ख्याल गर्नुहोला, जसले गर्दा हजुरको बाध्यतालाई पितृहरूले जान्नुहुन्छ। आलस्य गरेर स्वादको लोभमा परेर जसले यस्ता अभक्ष्य चिजहरू खान्छन् तिनलाई पितृदोष लाग्छ, पितृहरू रुष्ट हुन्छन् भनिएको छ। यो कुरालाई ख्याल गर्नुहोला। हामी एकदम प्रयास गरौँ 16वटा दिन हामीले एकदम शुद्धि राख्ने हो भने हाम्रा समस्त पितृदोष निवारण हुन्छन्, पितृहरूले आशीर्वाद दिनुहुन्छ। हेर्नुहोस् यो समयमा हामीले मसुराको दाल नखाने, भान्टा नखाने, हैन, त्यसपछि सकभर बाहिर पनि हामीले खान कसै अरूले पकाएको सकभर नखाएको राम्रो। नेपालमा हुने सम्भव उनीहरूले अरूले पकाएको नखाने, आफ्नै हातले पकाएको घर परिवारमा घरमा जे पाक्छ त्यही खाने, बजारका चाउमिन मोमो यस्ता चिजहरू नखाने कर्म हामीले गर्नु पर्दछ। अब यो समयमा के गर्न हुन्छ के गर्न हुँदैन भन्ने सम्बन्धमा कुरा गर्दा यो समयमा हामीले काम्य कर्महरू, ठुला ठुला चाहिँ पूजा आराधना लाउने, घरमा रुद्री लाउने, वास्तु गर्ने यस्ता कर्महरू गर्न मिल्दैन। यो समयमा ठुला ठुला लगानीहरू लगाउने, ठुला ठुला किनमेलहरू गर्ने यस्ता कर्महरू पनि हामीले गर्नु हुँदैन। घरमा पनि ठुलो जमघट गराउने, रङ्ग रमाइलो गर्ने यस्ता कर्महरू पनि गर्न हुँदैन। यो समयमा हामी पितृहरूलाई स्मरण गरेर दैनिक पूजा गर्ने, गुरु मन्त्रको जप गर्ने, गायत्री जप गर्ने कर्महरू मात्रै गर्नुपर्दछ भनेर शास्त्रले निर्देशन गरेका छन्। त्यसै कारणले गर्दा यो समयमा हामीले जन्मदिन पर्यो भने, विवाह वर्षगाँठ पर्यो भने सामान्य रूपमा हामीले पूजा गरेर गर्न सक्छौँ। र यो समयमा हामीले सात्विक खालको, अब विवाह वर्षगाँठ भनेर मासु खुवाउने, जन्मदिन भनेर मासु खुवाउने यस्ता र अन्डा हालेका केकहरू काट्ने त्यस्ता कर्म हामीले गर्नु हुँदैन। यो समयमा धेरै देखावटी भव्य गर्ने यस्तो कर्म पनि हामीले सोह्र श्राद्धको समयमा गर्नु हुँदैन। सामान्य रूपमा श्राद्धकर्ताले विशेष ख्याल गरेर जसले श्राद्ध गर्नुहुन्छ उहाँहरूले धेरै उत्सवमा सहभागी हुन मिल्दैन भनेर शास्त्रले निर्देशन गरेका छन्। यो कुरालाई चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। अब घरमा शङ्ख घण्टा बजाउनुहुन्छ कि नै, पूजा गर्नुहुन्छ कि नै भन्नुहुन्छ।
सोह्र श्राद्धको समयमा पितृहरू आउनु भएको कारणले गर्दा पितृ स्वरूपमै भगवानहरूको आराधना गर्नु राम्रो हुन्छ। त्यसै कारणले गर्दा रातो टीका र लोक चलन हो, यो शास्त्रले त्यसरी निर्देशन त गरेका छैन, तर लोकमा के प्रचलन छ भने सोह्र श्राद्धभरि रातो टीको प्रयोग नगर्ने, राता फुलहरू प्रयोग नगरिकन घरको दैनिक पूजा आराधना गर्ने गर्नुहुन्छ। र चाहिँ हामीले आफ्नो एक छाकीको दिनमा र चाहिँ श्राद्धको दिनमा शङ्ख घण्ट चाहिँ नबजाउँ, तर ऐपछि चाहिँ हामीले शङ्ख घण्ट बजाउन सकिन्छ। तर यसमा के हुन्छ, श्राद्धमा यो पितृकर्महरूमा विशेष गरेर आफ्नो कुल परम्परा, आफ्नो चलन के छ त्यसले पनि धेरै महत्त्व राख्ने गर्दछ। मैले अगाडिका भिडियोहरूमा हजुरहरूलाई जानकारी गराएकै छु। त्यस कारणले गर्दा आफ्नो चलनहरूलाई ख्याल गरेर अगाडि बढ्नु होला। तर घरमा पूजा नगर्ने, बत्ती पनि नबाल्ने होइन, जुठा परेको होइन। हामी यो समयमा पितृलाई बढी महत्त्व दिने हो। के भनेको छ, देवकार्यादपि मुनि पितृकार्य विशिष्यते भनेको छ। देवकार्यभन्दा पितृकार्य बढी विशिष्ट रूपमा लिनुपर्दछ भनेको छ यो समयमा। त्यस कारणले गर्दा तर हामी जुठा परेको होइन, भगवानको सेवा पूजा गर्न छोड्ने होइन, भगवानले नै हो पितृहरूलाई मुक्ति दिने। त्यस कारण भगवानको सेवा गर्नुपर्दछ। यो हामीले यो समयमा पूजा छोड्नु हुँदैन, बत्ती बाल्न छोड्नु हुँदैन, नित्य पूजा भगवानलाई नुहाइदिने, तुलसी चढाउने, जौती चढाउने सबै कर्म गर्नुपर्दछ भनेको छ। अब श्राद्धको दिनमा, एक छाकीको दिनमा के गर्ने भन्नुहुन्छ? एक छाकीको दिनमा तपाईँको व्रत परे पनि हजुरले व्रत लिनुपर्दछ होइन। त्यसपछि बिहान व्रतको पूजा पनि गर्नुपर्दछ र पूजा आराधना गरेपछि फेरि नुहाएर एक छाकीको चाहिँ तपाईँ म सुरुवात गरेँ भन्ने भावले एक छाकीको स्नान गर्नुपर्दछ। पहिला पूजा गर्ने, देव कार्य गर्ने,
त्यसपछि पुरुषहरूले क्षौर कर्म गरेर कपाल खौरिएर
नुहाइधुवाइ गरेर तपाईँ अब एक छाकीको लागि सहभागी भएँ भनेर यो नित्य व्रत हुनेहरूले त्यसरी अगाडि बढ्नुपर्दछ। अब श्राद्धको दिनमा के गर्ने भन्दा घरमा शालिग्राम हुनुहुन्छ, प्राण प्रतिष्ठित गरेका भगवानहरू हुनुहुन्छ भने बिहान नुहाइधुवाइ गरिदिने, किनकि अपराह्नकालमा सोह्र श्राद्ध हुन्छ, अर्थात् 1 बजेदेखि पछाडि बल्ल, त्यत्र बेर भगवानलाई भोकै राख्ने, पूजाविहीन राख्नु भनेको अपराध हुन्छ। जसले श्राद्ध गर्ने हो उहाँले चाहिँ नगर्नु होला पूजा आराधना, तर घरका अन्य सदस्यहरूले चाहिँ भगवानलाई नुहाइदिने, पुछिदिने होइन, तिलक चन्दन आदि गरेर तुलसी अर्पण गरिदिने, भगवानलाई भोग लगाउने कर्म गर्नुपर्दछ। तर शङ्ख घण्टा चाहिँ नबजाइकन भगवानको सेवा पूजा आराधना गर्नुपर्दछ। वैष्णव जनहरूले, भगवानका भक्तहरूले भगवानलाई सान्निध्यमा राखेर श्राद्ध गर्नुहुन्छ, किनकि भगवानले नै मुक्ति प्रदान गर्नुहुन्छ। हाम्रा पितृहरूलाई वैकुण्ठ भगवानले आफ्ना गरुणका पीठमा राखेर लिएर जानुहुन्छ भनिएको छ। त्यस कारणले गर्दा भगवानको हामीले उचित कर्म गर्नुपर्छ। देवता र भगवानमा फरक हुनुहुन्छ। ब्रह्मा विष्णु महेश्वर भगवान हुनुहुन्छ भने इन्द्रादि देवताहरू देवता हुनुहुन्छ। त्यस कारणले गर्दा भगवानको आराधना हामीले छोड्नु हुँदैन। यो कुरालाई ख्याल गर्नु शास्त्रले त्यो भनेका छन्। अब हामीले चाहिँ श्राद्धका दिनमा चाहिँ यदि व्रत पऱ्यो भने व्रतको सङ्कल्प हामीले बिहान लिने र पूजापाठ गर्न मिल्दैन। श्राद्ध सकिसकेपछि बेलुकै भए पनि साँझै भए पनि हामीले बल्ल व्रतको पूजा श्राद्ध सकेर स्नान गरेर हामीले गर्न सक्दछौँ। त्यो दिनमा गर्नुपर्दछ, तर व्रत चाहिँ लिइराख्नु पर्दछ भनेर शास्त्रले भनेका छन्। अब विभिन्न महालक्ष्मी व्रत समापन आदि हुन्छन् भने यो व्रत समापनलाई चाहिँ महालक्ष्मी व्रत समापन अष्टमीको चाहिँ त्यस दिनमा खाली छ, समापनलाई चाहिँ खुल्ला छ, हामीले त्यो दिनमा गर्न सकियो। नत्र भने नवमी दशमीतिर पनि सारेर यदि हाम्रो चाहिँ तपाईँको एक छाकी यदि श्राद्ध पर्छ भने सारेर पनि साङ्गे गर्न सकिन्छ, त्यसमा दोष छैन। एक छाकी र तपाईँको चाहिँ श्राद्ध परेका कारणले गर्दा एक दुई दिन पछाडि पनि हामीले साङ्गे गर्न सक्छौँ, यसमा चाहिँ हामी प्रदोष लाग्दैन, यसरी अगाडि बढ्न सक्छौँ। अब धेरैले सोध्नुहुन्छ पारिजातको फुल पितृलाई चढाउनु हुन्छ कि हुँदैन? एकदम हुन्छ हैन, पितृहरूलाई पारिजातका पुष्पहरू चढाउनु हुन्छ। अब सेतो गुलाब चढाउनुहुन्छ किन भनेर प्रश्न गर्नुभएको थियो एकजनाले। जस्तो जे भए पनि गुलाबको फुल चाहिँ नचढाउनु भनिएको छ, किनकि यो श्रृङ्गारित हुन्छ, यो श्रृङ्गार रससँग सम्बन्धित भएको कारणले गर्दा पितृकार्यमा वर्जित गरिएको छ। र वास्तु नगरेको घरमा श्राद्ध गर्नुहुन्छ कि हुँदैन भनेर पनि प्रश्न गर्नुहुन्छ धेरैजनाले। वास्तु नगरेको घरमा हामीले श्राद्ध गर्नु हुँदैन। त्यसै कारणले गर्दा घरमा हवन गरिएको छैन, वास्तु गरिएको छैन भने आपत छ, अवस्था राम्रो छैन भने सकभर वास्तु गर्नुहोस्। हेर्नुहोस्, एकजना ब्राह्मण राखेर भए पनि आफ्नो क्षमता अनुसार वास्तु देवताको पूजन यति हवन गरेर वास्तु फुकाउनुहोस्। नत्र भने अब अप्ठ्यारो छ, यो गर्न नसकेको अवस्था छ भने हामीले आँगनमा भए पनि गर्नुपर्दछ, घरभित्र गर्न मिल्दैन। यो कुरालाई ख्याल गर्नुहोला। अब धेरैले भन्नुहुन्छ पितृकार्यमा चाहिँ सेलरोटी त फलामको कराईमा पकाइन्छ भन्नुहुन्छ, त्यसको विकल्प माटाको कराई हुनसक्छ। अब प्रत्यक्ष श्राद्ध स्थानमा चाहिँ प्रयोग गर्ने भाँडा फलामका नगराउनु हो।
अब भित्रपट्टि त्यो जुन त्यसको विकल्पै नभएका भाँडाहरूको चाहिँ प्रयोग गर्दा हामीलाई दोष लाग्दैन। पितृहरू भनेका हाम्रो बाध्यता, पितृहरूले भनेको हाम्रो बाध्यतालाई बुझ्नुहुन्छ। पितृहरूले हाम्रो बाध्यतालाई देखेर हामीलाई श्राप दिनुहुँदैन, तर क्षमता हुँदाहुँदै, अवस्था हुँदाहुँदै पनि कर्म नगर्नेवालादेखि रुष्ट हुनुहुन्छ भनिएको छ। जसको विकल्पै छैन त्यस्तो अवस्थामा हामी पितृहरूसँग क्षमा मागेर अगाडि बढ्दा हामीलाई दोष लाग्दैन। यो कुरालाई एकदम ख्याल गर्नुहोला। अब यो समय सोह्र श्राद्धमा के के तयारी गरेर बस्नुपर्छ भन्ने पनि प्रश्न गर्नुहुन्छ धेरैजनाले। अब यो समयमा छन् भने अभक्ष्य चिजहरू लुकाएर राख्ने, अभक्ष्य लसुनहरू हुन्छ, प्याजहरू हुन्छ घरमा हैन, त्यो मसुराका दालहरू हुन्छन्, ती लुकाएर राख्ने, घर वरिपरि सफा गर्ने, छ्याङ्ग राख्ने हैन। त्यसपछि आएर घरमा चाहिँ पन्छेका कपडाहरू यताउति छन् भने तिनलाई पनि अलिकति नछोइने तरिकाले व्यवस्थित तरिकाले राख्ने र घरमा चाहिँ एकदम शुद्धि गर्ने, लिपलाप गर्ने हैन, कुना काप्चाहरू पनि सफाइ गरेर राख्नाले पितृहरू प्रसन्न हुनुहुन्छ र पितृहरूको आशीर्वाद हामीलाई प्राप्ति हुन्छ। र यो समयमा हामीले केही गर्न नसकेका अप्ठ्यारो परेकाले सिधा र तर्पण गर्नाले पनि पितृहरू प्रसन्न हुनुहुन्छ भनेर भनिएको छ। अप्ठ्यारो परेको अवस्थामा, केही गर्न नसकेको अवस्थामा सिधा मात्र पनि सङ्कल्प गरेर जीवले परिवारले पितृहरूलाई स्मरण गर्न सक्छन् भनेर भनिएको छ।
सोह्र श्राद्धमा वा कुनै पनि श्राद्धमा छोरी चेलीले सिधा दान गरिदिन मिल्छ कि नै भन्नुहुन्छ भने दाइ भाइले गर्नुहुन्छ भने हामीले यो समयमा गर्नु हुँदैन। कोही पनि छैनन् भने ज्वाइँले वा नातिले, अब त्यो पनि नभएको खण्डमा छोरीले पनि यो समयमा सिधा दान र ब्राह्मणद्वारा तर्पण गराउन सकिन्छ। तर हुँदाहुँदै गर्दा गर्दै छोरीले चाहिँ मोहमा परेर यो समयमा सिधा दान आदि कर्म गर्दा पितृलाई भार हुन्छ, पितृहरूलाई भाडा लाग्छ भनेर भनिएको कारणले गर्दा यो समयमा पितृको स्मरण गर्ने, दाइ भाइ कहाँ गएर श्राद्धको दिनमा टिको लाएर दक्षिणा ग्रहण गर्ने र त्यहाँको भोजन गरिदिनाले छोरी चेलीले गएर खाइदिनाले पितृहरू तृप्त हुन्छन्, खुसी हुन्छन्, प्रसन्न हुन्छन् भनेको छ। यो कुरा दाइ भाइले पनि जान्नु र छोरी चेलीहरूले पनि यसै गरी अगाडि बढ्नु पर्दछ।
तपाईहरुका प्रश्नहरू आयो भने फेरि भिडियोहरू प्रस्तुत हुँदै नै जानेछन्। तपाईहरुको सबै प्रश्नहरूको मैले उत्तर लगभग लगभग प्रदान गरेँ। केही छुटेका छन् भने तपाईहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै भिडियोलाई लामो भए पनि अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री पितृभ्यो नमः।